आज हामी गणतन्त्र दिवसको दिनमा म्याङ्लुङ नगरपालिकालाई सरसफाइ अभियान अन्तर्गत कामहरू गरिराखेका छौँ। यही सन्दर्भलाई लिएर बस पार्कमा अलिकति व्यवस्थित हुन नसकेको रहेछ। एउटा लिलाममा निस्किएको ट्याक्टर सनराइज ब्याङ्कको ट्याक्टर रहेछ। मैले सनराइज ब्याङ्कको म्यानेजर साहबलाई चाहिँ भने उहाँले तुरन्त भोलि नै हटाउने कुरा गर्नुभयो। म विशेष गरेर नगरवासी दिदीबहिनीहरूलाई हामीले सधैँभरि सकिँदैन, तर आफ्नो गाउँघर आफै सफा राखौँ भन्ने अभियानतामा लगेका छौँ। यसलाई निरन्तर दिएर म्याङ्लुङ नगरपालिकालाई सफा सुग्घर राखौँ भन्नको लागि नगरवासी दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्छु।
कति समयदेखि चाहिँ राखिएको रहेछ त्यो ट्याक्टर?
त्यो त निकै भयो होला, लिलाममा चलेको एक वर्ष जस्तो भइसक्यो त्यो।
ए, तपाईँले कुनै जानकारी थियो त्यहाँ ट्याक्टर?
थिएन।
थिएन?
म अब बस पार्क आउँदा जाँदा देख्थेँ, तर अहिलेको अवस्था त्यहाँ हुँदाखेरि उहाँहरूले चाहिँ नि यो हटाइदिनुपर्छ भन्दाखेरि उहाँले पर्सि आएर हटाइदिन्छु भन्नुभयो।
अलिकति अव्यवस्थित भयो होइन, असहज भयो त्यहाँ चाहिँ राख्दाखेरि, ट्याक्टर राख्दाखेरि भनेर होइन कसैले गुनासो पोखेका थिए कि थिएन?
केही मान्छेहरूले चाहिँ भनेका थिए, आज चाहिँ प्रत्यक्ष रूपमा आफैले देख्न पाएँ र सनराइज ब्याङ्कको म्यानेजर साहबलाई मैले कुरा गरिसकेको छु।
हजुर।
पर्सि र निकर्सीमा उहाँले हटाइसक्नुहुन्छ त्यो।
ए, त्यहीँ चाहिँ बस पार्कमै चाहिँ किन राख्नु भएछ, केही बुझ्नुभयो?
त्यो चाहिँ उहाँले ठाउँ नभएर होला त्यस्तो भएको, बस पार्कमा राख्नुभएको, त्यो पछाडि मात्रै थाहा भयो, नभए त्यो बस पार्कमा राख्नु पाइँदैन त्यस्ता कुरा।
हुन्छ, धन्यवाद।